फेरि पनि नमस्कार। आज पनि यहाँहरूमाझ हामीले नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ। कृपया ध्यानपूर्वक हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यस क्वेसन सिद्धनाथ टेक्निकल कलेजका प्रशिक्षक सुनिल कमल कँडे सरले काट्नुभएको हो। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश केका लागि प्रसिद्ध रहेको छ? अप्सन कमा छ काठ उत्पादन, अप्सन खमा छ जडीबुटी उत्पादन, अप्सन गमा छ पर्यटन, अप्सन घमा छ सबै। यसको एन्सर के होला कमेन्ट गर्दै जानुहोला। यसको सही एन्सर चाहिँ अप्सन क हो है त साथीहरू, अप्सन क काठ उत्पादन हो यसको एन्सर। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? कमा छ जुलाई 29, खमा छ जुन 5, गमा छ फेब्रुअरी 2, घमा छ असोज 7। यसको सही उत्तर अप्सन ग है त, फेब्रुअरी 2, अप्सन ग है फेब्रुअरी 2। प्रश्न नम्बर 3 मा रहेको छ, सन्टोक्लिनोमिटर के नाप्न प्रयोग गरिन्छ? अप्सन क उचाइ, अप्सन ख व्यास, ग आधार क्षेत्रफल, घ कुनै पनि होइन। सन्टोक्लिनोमिटरले चाहिँ उचाइ नाप्छ है त साथीहरू। अप्सन क यसको सही उत्तर चाहिँ क है त। प्रश्न नम्बर 4, प्रदेश वन निर्देशकले छपान गरेका रुखहरूमध्ये कम्तीमा कति प्रतिशत रुखहरू निरीक्षण गर्नुपर्छ? अप्सन कमा 15%, खमा 10%, गमा 5%, घमा 2%। यसको सही उत्तर अप्सन ग है त साथीहरू, 5। प्रदेश वन निर्देशकले छपान गरेका रुखहरू 5% निरीक्षण गर्नुपर्छ भने प्रदेश वन के डिभिजनल वन अधिकृतले चाहिँ 15% रुखहरू निरीक्षण गर्नुपर्छ है त साथीहरू। प्रश्न नम्बर 5, बोझो तलका मध्ये कुन औषधि जन्य गुणको लागि प्रयोग गरिन्छ? अप्सन एमा छ उच्च रक्तचाप नियन्त्रण, ख स्वर खुलाउन, ग ज्वरो खोकीको लागि, घ ख र ग दुवै। यसको एन्सर अप्सन घ है त साथीहरू, ख र ग दुवै, स्वर खुलाउन पनि प्रयोग गरिन्छ, ज्वरो खोकीका लागि पनि प्रयोग गरिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, सुगन्ध कोकिला कस्तो किसिमको जडीबुटी हो? अप्सन क रुख, अप्सन ख हर, अप्सन ग बुट्यान, अप्सन घ लहरा। के होला साथीहरू यसको एन्सर? अप्सन 6 को चाहिँ सुगन्ध कोकिला रुख हो है त साथीहरू। अप्सन क यसको सही उत्तर अप्सन क। प्रश्न नम्बर 7 मा सामुदायिक वनको स्वीकृत कार्ययोजना अनुसार काठ कटान क्षेत्रबाट घाटगद्दी स्थानसम्म ढुवानी गर्दा प्रयोग गरिने टाँचा कुन हो? अप्सन क बबिजा, अप्सन ख सम्बन्धित सामुदायिक वनको टाँचा, अप्सन ग दुवै, अप्सन घ बबी विकास। के होला त साथीहरू यसको एन्सर? सामुदायिक वनको स्वीकृत कार्ययोजना अनुसार काठ कटान क्षेत्रबाट घाटगद्दी स्थानसम्म ढुवानी गर्दा प्रयोग गरिने टाँचा कुन हो भनेपछि सम्बन्धित सामुदायिक वनको टाँचा हो है त साथीहरू। अप्सन ख हो है त यसको सही एन्सर अप्सन ख। प्रश्न नम्बर 8 मा रहेको छ, वृक्षारोपणका लागि आवश्यक पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कति हुन्छ? अप्सन क 4 इन्च इन्टु 7 इन्च, अप्सन ख 3 इन्च इन्टु 7 इन्च, अप्सन ग 7.5 सेमी इन्टु 18 सेमी, अप्सन घ ख र ग दुवै। यो इम्पोर्टेन्ट छ है साथीहरू, यो प्रश्न धेरैपटक इक्जाममा आइसकेको छ। यसको एन्सर के होला त साथीहरू? यसको एन्सर चाहिँ घ, ख र ग दुवै है त साथीहरू। त्यो इन्चमा छ 3.3 इन्च इन्टु 7 इन्च भन्नु नै 7.5 सेमी इन्टु 18 सेमी हो है त। माथि इन्चमा छ, तल चाहिँ सेमीमा छ, नझोकिनु होला। प्रश्न नम्बर 9 मा छ, मुनाल साइटिसको कुन अनुसूचीमा पर्दछ? मुनाल साइटिसको कुन अनुसूचीमा पर्दछ? कमा अप्सन क मा 1, अप्सन खमा आइआई, अप्सन गमा आइआइआई, अप्सन घमा कुनै पनि होइन। यसको सही एन्सर अप्सन ग है त, आइआइआईमा पर्छ है त, अनुसूची 3 मा पर्छ। प्रश्न नम्बर 10 को तलका मध्ये अर्थोडक्स बिउ कुन हो? कमा सिसौ सिरिस खोटेसल्ला, कमा साल बडर निम खस्रो चाप, गमा दुवै, घमा कुनै पनि होइन। के होला साथीहरू यसको? यसको सही उत्तर चाहिँ सिसौ सिरिज खोटेसल्ला है त, क चाहिँ यसको सही उत्तर हो।
प्रश्न नम्बर 11 मा रहेको छ, उपोष्ण चौडापाते वन कति उचाइमा पाइन्छ? कमा छ 1000 मिटरसम्म, खमा छ 1000 देखि 2000 मिटर, गमा छ 1000 देखि 2200 मिटर, घमा छ 1000 देखि 2700 मिटर। कति होला साथीहरू यसको एन्सर? 1000 देखि 2000 मिटर है त साथीहरू। यसको चाहिँ प्रश्न नम्बर 11 को ख है त सही उत्तर। प्रश्न नम्बर 12 तर्फ लागौँ। वन डढेलो मध्ये कति प्रतिशत मानवीय कारणले हुन्छ? प्रश्न नम्बर क 5%, ख 50%, ग 30%, घ 95%। यो वन डढेलो लाग्नको मुख्य कारण चाहिँ मानिसकै कारणले हो साथीहरू। यसको चाहिँ मानवीय कारणले हो। यो चाहिँ 95% मानवीय कारणले वन डढेलो लाग्ने गर्दछ है त। यसको सही एन्सर घ है त, 95%। क्यालिपर यन्त्र के नाप्न प्रयोग गरिन्छ? प्रश्न नम्बर 13, क्यालिपर यन्त्र के नाप्न प्रयोग गरिन्छ? अप्सन कमा व्यास, अप्सन खमा उचाइ, अप्सन गमा छत्र घनत्व, अप्सन घमा कुनै पनि होइन। यसको सही आन्सर के होला साथीहरू? कमेन्ट गर्दै जानुहोला। प्रश्न नम्बर 13 को सही उत्तर चाहिँ व्यास नाप्न प्रयोग गरिन्छ है त साथीहरू। अप्सन क क्यालिपरले व्यास नाप्छ, क हो है त यसको सही उत्तर। प्रश्न नम्बर 14 तर्फ लागौँ। नेपाल बढी प्रयोग हुने स्याम्पलिङ प्लट कुन हो? नेपालमा बढी प्रयोग हुने स्याम्पलिङ प्लट कुन हो? गोलाकार क, ख वर्गाकार, ग आयतकार, घ घनाकार। के होला साथीहरू यसको एन्सर? यसको एन्सर चाहिँ गोलाकार है त साथीहरू, क गोलाकार स्याम्पलिङ प्लट नेपालमा बढी प्रयोग गरिन्छ। प्रश्न नम्बर 15, थुनुवालाई रासन उपलब्ध गराउँदा के कुरामा ध्यान दिनु पर्दछ? कमा सादा नेपाली दाल भात तरकारी, खमा 2 समय चिया र 3 समय खाना, गमा एक छाक मासुसहित खाना, घमा तोकिएको मापदण्ड अनुसार रासन र सिधा। यसको एन्सर के होला त साथीहरू? यसको एन्सर प्रश्न नम्बर घ, तोकिएको मापदण्ड अनुसार रासन र सिधा खाना है त साथीहरू। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा साइटिसको अनुसूची आइआइआईमा रहेका वनस्पति कुन हो? साइटिसको अनुसूची आइआईमा रहेको वनस्पति कुन हो? कमा पिपलपाते, झरी, कोटे, किम्बुक, खमा भोटेलहरा, गमा क्यासर, घमा माथिका सबै। के होला त साथीहरू यसको एन्सर? यसको एन्सर चाहिँ साइटिसको आइआईमा रहेका माथिका सबै हो है त साथीहरू, माथिका सबै घ है त यसको सही एन्सर। प्रश्न नम्बर 17 तर्फ लागौँ। डालेघाँस रोपन गर्दा कति मिटरको फरकमा रोपन गर्नु पर्दछ? कति त साथीहरू? प्रश्न नम्बर 1 मा 2.5 इन्टु 2.5, खमा 5 इन्टु 5 मिटर, गमा 4 इन्टु 4 मिटर, घमा 2 इन्टु 2 मिटर। डालेघाँसको लागि हामीले 5 इन्टु 5 मिटरमा वृक्षारोपण गर्छौँ भने अन्य बोट बिरुवाहरूको लागि हामीले 2.5 इन्टु 2.5 मिटरमा वृक्षारोपण गर्दछौँ। हामीले ठुला जुनसुकै ठुला बोट बिरुवाहरू हुन्छ, डालेघाँस लगायत ठुला बोट बिरुवा चाहिँ हामीले 5 इन्टु 5 मिटरको दूरीमा हामीले वृक्षारोपण गर्छौँ। ख है त साथीहरू। प्रश्न नम्बर 18 तर्फ लागौँ। प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिर कुन जिल्लामा पर्दछ? है साथी, यो प्रश्न मधेस प्रदेशका लागि महत्त्वपूर्ण मानिन्छ। प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिर कुन जिल्लामा पर्दछ? क जनकपुर, ख मिथिला, ग अयोध्या, घ धनुषा। के होला त साथीहरू यसको एन्सर? 18 नम्बरको यसको सही एन्सर चाहिँ धनुषामा पर्छ है त साथीहरू। जानकी मन्दिर धनुषामा पर्ने गर्दछ। प्रश्न नम्बर 19 तर्फ लागौँ। मधेस प्रदेशमा चुरे पर्वत भएको जिल्लाको सङ्ख्या कति रहेको छ? मधेस प्रदेशमा चुरे पर्वत भएको जिल्लाको सङ्ख्या कति रहेको छ? प्रश्न नम्बर कमा छ 5, खमा 6, गमा 7, घमा चाहिँ 8 है त। के होला त यसको सही एन्सर? 19 को मधेस प्रदेशमा 8 है त साथीहरू, घ यसको सही उत्तर घ है त। प्रश्न नम्बर 20 मा रहेको छ, आर्थिक सुविधा पाएमा एकमुष्ट पाउने सक्ने गरी राखिएको सुराकी तलका मध्ये कुन हो भनेको छ। कमा नियमित, खमा पट्के, गमा स्वैच्छिक, घमा कुनै पनि होइन। यसको सही एन्सर हो पट्के सुरखी है त। यसले आर्थिक सुविधा पाउने गरिराखेको सुरखी छ। प्रश्न नम्बर 21 तर्फ लागौँ। सन् 1987 देखि प्रकाशन हुँदै आएको नेपालको सबैभन्दा पुरानो अनुसन्धानात्मक पत्रिका वनको जानकारी तलका मध्ये कुन निकायले प्रकाशन गर्दछ? अप्सन कमा छ वन विभाग, अप्सन खमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घमा छ एफआरटिसी, सरी गमा छ एफआरटिसी, घमा छ वन तथा भूसंरक्षण विभाग। 21 को के होला साथी यसको एन्सर एफआरटिसी है त। घको चाहिँ सही उत्तर वन अनुसन्धान तथा परीक्षण केन्द्र। प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा कम वन प्रतिशत रहेको प्रदेश कुन हो? कमा छ बागमती, खमा छ लुम्बिनी, गमा छ मधेस, घमा छ कर्णाली। के होला साथीहरू सबैभन्दा कम वनको प्रतिशत रहेको प्रदेश? यसको सही एन्सर हो मधेस प्रदेश है त साथीहरू। ग मधेस प्रदेश सबैभन्दा कम रहेको छ। पिप्लाको वैज्ञानिक नाम के हो? पिप्लाको वैज्ञानिक नाम के होला साथीहरू? पिपरलोगाम, खमा एस्पारागोस रेकुमोस, गमा जेन्थालोजम आर्मोटम, घमा छ ओफिक्रोडिपस साइनेसिस। यसको सही उत्तर के होला साथीहरू? तेइसको चाहिँ यसको सही एन्सर अप्सन क को है त साथीहरू। 24 मा रहेको छ, पिप्लाको तलका मध्ये कुन भाग जडीबुटीको लागि प्रयोग गरिन्छ? पिप्ला तलका मध्ये कुन भाग जडीबुटीको लागि प्रयोग गरिन्छ? अप्सन कमा छ पात, अप्सन खमा छ जरा, अप्सन गमा छ फल, अप्सन घमा छ माथिका सबै। पात भएछ साथीहरू, पात हो है त। यसको सही एन्सर हो फल है त साथीहरू, पिप्लाको फल प्रयोग गरिन्छ। हस् साथीहरू, आजलाई यति नै। अब बाँकी भोलि यही समयमा जोडिनु होला। सधैँ हामीले यसरी नै तपाईँहरूमा नयाँ नयाँ प्रश्नहरू आउने मधेस प्रदेशमा सम्भावित प्रश्नहरू यहाँहरूमा आज राख्नेछौँ। कृपया हामीलाई हेरेर साथ दिनुहोला। र यदि कोही नयाँ विद्यार्थी जो नितान्त नयाँ हुनुहुन्छ, उहाँहरू जो पढ्न चाहनुहुन्छ पहिले बेसिकदेखि, उहाँहरूले यस सिद्धनाथ टेक्निकल कलेजमा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।